धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधवकुमार नेपालले नेपालको शान, मान र विशेषतालाई सजीव ढंगले तस्बिरमा कैद गर्न फोटो पत्रकारलाई सुझाव दिनुभएको छ। वरिष्ठ नेता नेपालले आइतबार बबरमहल स्थित आर्ट काउन्सिलमा प्रदर्शनीमा राखिएको उत्कृष्ट फोटोहरूको अवलोकन गरेपछि नेपालको शान, मान र विशेषतालाई सजीव ढंगले कैद हुने गरी तस्बिर लिन फोटो पत्रकारहरूलाई सुझाव दिनुभएको हो। उहाँले नेपालका फोटो पत्रकारहरू विश्व फोटो प्रदर्शनीमा पनि उत्कृष्ट हुने विश्वास समेत व्यक्त गर्नुभयो। एउटै तस्बिरले समग्रतालाई समेट्न सक्नुपर्नेमा वरिष्ठ नेता नेपालको जोड थियो।
राख्ने हो भने बिचबाट पनि लिने हो, दाहिने कुनाबाट लिने हो, देब्रे कुनाबाट लिने हो, नजिकबाट पनि लिने हो, टाढा पनि लिने हो। कमसेकम त्यो भयो भने समग्र तस्बिर त्यसमा प्राप्त हुन्छ। व्यक्तिलाई फोकस पनि भयो, सिङ्गो दृश्य पनि देखियो, स्टेज पनि देखियो र त्यसपछि सिङ्गो हलको पनि दृश्य देखिन सक्यो भने एउटै फोटोले सबै काम पनि गर्ने हुन्छ।
फोटो पत्रकार क्लबले यस वर्षको उत्कृष्ट फोटोहरूको प्रदर्शनी आयोजना गरेको हो। गत श्रावण 16 गतेबाट सुरु गरिएको प्रतियोगिता भोलि सोमबार सम्पन्न हुनेछ। आइतबार प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महराले पनि सो फोटो प्रदर्शनीको अवलोकन गर्नुभएको थियो।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।